कञ्चनपुरमा अर्धनग्न अवस्थामा युवतीको शव फेला। माधव नेपाल सहितको भ्रष्टाचार मुद्दामा विशेष अदालतले दियो साक्षी बुझ्ने आदेश। चलचित्र पत्रकार दिनेश सिटौलाको निधन। दक्षिण कोरियाको कारखानामा आग लागि एक नेपाली सम्पर्कविहीन। रास्वपाले फागुनको पहिलो साता चुनावी घोषणापत्र सार्वजनिक गर्ने।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। कञ्चनपुरमा खोलामा अर्धनग्न अवस्थामा युवतीको शव फेला परेको छ। भीमदत्त नगरपालिका 10 को तिलकेनी स्थित शान्ति सामुदायिक वनभित्रको ब्याङदोल खोलामा पहिचान नखुलेकी अन्दाजी 25 वर्षीय युवतीको शव फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक वीरेन्द्र थापाले बेवारिसी अवस्थामा भेटिएको शव घटनास्थलबाट उठाएर महाकाली प्रादेशिक अस्पतालमा राखिएको बताए। उनका अनुसार शव सड्न लागेको अवस्थामा भएका कारण पहिचान गर्न असहज भएको छ। शवबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। तत्कालीन प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपाल सहित प्रतिवादी रहेको भ्रष्टाचार मुद्दामा विशेष अदालतले साक्षी बुझ्ने आदेश दिएको छ। पतञ्जलि योगपीठ तथा आयुर्वेदिक कम्पनी नेपालको जग्गा हिनामिना प्रकरणमा विशेष अदालतले आइतबार साक्षी बुझ्ने आदेश दिएको हो। विशेष अदालतका न्यायाधीश नारायण प्रसाद पौडेल र दिल्ली रत्न श्रेष्ठको इजलासमा सुनवाईपछि सो आदेश भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा नेपाल सहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा जेठ 22 गते मुद्दा दायर गरेको थियो। नेपाल विरुद्ध अख्तियारले 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो जरिमाना र सजाय माग दावी गरेको छ। चलचित्र पत्रकार संघका निवर्तमान अध्यक्ष तथा कला पत्रकार दिनेश सिटौलाको निधन भएको छ। ग्रान्डी अस्पतालमा उपचाररत उनको आज मध्याह्न 12:45 बजे निधन भएको अस्पतालले पुष्टि गरेको हो। अस्पतालले विज्ञप्ति जारी गर्दै उनको मृत्यु भएको जानकारी गराएको छ। दक्षिण कोरियाको घरेलु सामान उत्पादन गर्ने कारखानामा आग लागीमा परेका नेपाली विद्यार्थी सम्पर्कविहीन भएका छन्। दक्षिण कोरियाको छुङछाङ बुङदो स्थित उङसङमा वेट वाइप्स र डाइपर उत्पादन गर्ने कारखानामा गत शुक्रबार आग लागि भएको थियो। सोही कारखानामा काम गर्ने दोलखाका सिद्धार्थ कार्की शुक्रबारदेखि सम्पर्कविहीन भएका हुन्। कार्की डाइपर उत्पादन गर्ने कारखानामा आंशिक समयमा मात्र काम गर्ने गरेको खुलेको छ। उनी पढ्न कोरिया पुगेका हुन्। आग लागेपछि उनी सम्पर्कविहीन बनेको उनीसँगै बस्दै आएका सन्दीप राउतले बताए। दक्षिण कोरिया स्थित नेपाली दूतावासका अनुसार विद्यार्थी भिजामा कार्की कोरिया पुगेका थिए। कारखानामा 20 वर्षीय कार्की सहित काजाकिस्तानका 50 वर्षीय नागरिक पनि सम्पर्कविहीन छन्। जलेर पहिचान खुल्न नसकेको अवस्थामा दुईजनाको शव सोही कारखानाबाट निकालिएको छ। शवको डिएनए परीक्षणका लागि स्थानीय अस्पताल लगिएको दूतावासले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले फागुनको पहिलो साता चुनावी घोषणापत्र सार्वजनिक गर्ने तयारी गरेको छ। रास्वपा कोषाध्यक्ष लिमा अधिकारीले जनताको एजेन्डा समावेश गरेर चुनावी घोषणापत्र तयार भइरहेको भन्दै फागुनको पहिलो साता सार्वजनिक गर्ने तयारी भएको जानकारी दिइन्। पार्टीका उपसभापति एवं घोषणापत्र मस्यौदा समितिका संयोजक डाक्टर स्वर्णिम वाग्लेले फागुनको पहिलो साता चुनावी बाचापत्र सार्वजनिक गर्ने गरी तयारी गरिएको बताए। उनले 5 वर्षमा महत्त्वपूर्ण 5 क्षेत्रमा काम गर्ने गरी घोषणापत्र जारी हुने उल्लेख गरिन्, जसमा जेनजीका एजेन्डालाई समेट्ने र सुशासनको विषयमा मुख्य मुद्दा हुने उनको भनाइ छ। अधिकारीले भ्रष्टाचारको अन्त्य, आर्थिक सुधारको एजेन्डाका साथै सरकारमा गएको 100 दिनमा 100वटा प्रमुख कार्यहरू गर्ने र त्यसका लागि नीतिगत सुधारका खाका सार्वजनिक गरिने धारणा राखिन्। त्यस्तै उनले रास्वपाप्रति जनताले देखाएको विश्वासलाई कायम राख्न सशक्त एवं प्रभावकारी ढङ्गले काम गर्नुपर्ने अवस्था रहेको बताइन्। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।